आज मैले ओके, हिजो मैले क्लास गरिनँ भनेपछि तपाईँ यहीँ छ भन्ने थाहा भयो। बिहान मैले क्लास आज कुनै पनि गरिनँ भनेपछि यही रहेछ भन्ने थाहा भइहाल्यो। ल ओके, जुद्ध सकिएको छ भन्ने कुरा मैले थाहा पाएँ है। ओके, अब हामी अगाडि बढौँ। जुद्ध शमशेर को बारेमा कुराकानी गरेको रहेछु। मैले जुद्ध शमशेरपछि अब तपाईँहरूको चार शहीदहरू, जुद्ध शमशेरकै पालामा भएको चार शहीदहरूको बारेमा म थोरै कुराकानी गर्छु है त। ओके, चार शहीदहरूको बारेमा कुराकानी गरौँ। यो जुद्ध शमशेरकै घटना है। नेपालका चार शहीदहरू भनेको छ सम्झ। नेपालका चार शहीदहरू भनेर चाहिँ सुरुवात गरौँ है त। नेपालका चार शहीदहरू भन्नाले 2007 सालको जुन प्रजातन्त्र आयो, 2007 सालको प्रजातन्त्र आउनुभन्दा अगाडि प्रजातन्त्र ल्याउनको लागि योगदान गर्ने शहीदहरूको बारेमा हामीले कुराकानी गरेको है त। योगदान गर्ने शहीदहरू जुन छन् तिनीहरूको बारेमा हामीले कुराकानी गरेको है त। ठिक छ, पहिलो कुराकानी गरौँ शुक्रराज शास्त्री। शुक्रराज शास्त्री, शुक्रराज शास्त्री को बारेमा कुराकानी गरौँ। यिनको जन्म शुक्रराज शास्त्री पहिलो शहीद सुध गध भन्ने सम्झिनु, सुध द गध, शुक्रराज शास्त्री धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ दशरथ चन्द, सुध गध अन्तिममा लेखिन्छ है। जन्म चाहिँ 1950मा। यिनको जन्म चाहिँ काठमाडौँमा भएको है। शुक्रराज शास्त्रीको जन्म जिल्ला काठमाडौँ। ओके, अब यिनलाई मृत्युदण्ड 1997, यो जुद्ध शमशेरकै पालामा 1997 माघ 10, माघ 12, माघ 14, 14 हो है। सिरियली सम्झिनु होला, माघ 10 गते, माघको 10 गते है। ओके, कहाँ भन्दाखेरि मृत्युदण्ड दिएको स्थान टेकु, टेकु पचली, पचली टेकु पचली भन्ने भन्छ, टेकु, टेकु नै हो पचलीको। त्यहाँ तपाईँ टेकुमा जानुभएको छ भने खरीको बोटमा चाहिँ अहिले पनि उहाँको साली राखिएको छ, टेकु पचलीको खरीको बोटमा है, खरीको बोटमा झुन्डाएर फाँसी दिएको भनेर सम्झिनुहोस्। अब जय नेपाल शब्दको, जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने, सर्वप्रथम प्रयोग गर्ने, जय नेपाल भन्ने शब्दको सर्वप्रथम प्रयोग गर्ने। र यिनी चाहिँ नागरिक अभियान समितिका अध्यक्ष है, नागरिक अभियान समितिका अभियान, नागरिक अभियान समितिका अध्यक्ष हो। ओके, पहिलो चाहिँ हामीले कुराकानी गरौँ, यति जान्दाखेरि हुन्छ है त। समसामयिक ठिक छ, जुद्ध भइसकेको छ है। ओके, समसामयिक मैले तपाईँलाई भोलि र पर्सि, भोलि म समसामयिकको बारेमा कुराकानी गर्छु, मैले भनिसकेको छु है। तपाईँलाई एक दिन चाहिँ हामी समसामयिक गरेर कुराकानी गर्छौँ भनिसकेका छौँ। अहिले हामी चर्चा चाहिँ सक्छौँ र पर्सि 26 गतेका साथीहरूलाई सहयोग गर्नलाई र 3 गतेको नासुलाई सहयोग गर्न हामी चाहिँ करेन्ट अफेयर एक दिनमा सकिन्छ। एक दिनमा म भोलि तपाईँलाई करेन्ट अफेयर सकिहाल्छु, महत्त्वपूर्ण है। र ओके, अरू नोट पठाइसकेको छु, करेन्ट अफेयरको पनि म तपाईँलाई अपडेट गरेर पठाइदिउँला। मैले अपडेट गर्दैछु, तपाईँले भनेपछि मैले करेन्ट अफेयर अपडेट गर्दैछु। अब भोलिसम्म मेरो अपडेट होला भोलि सबै है। ओके, किनभने करेन्ट अफेयर त अपडेट गरिरहनुपर्छ नि त, मलाई पनि अपडेट गर्नुपर्छ, किनभने दिनदिनै फेरि राखेको हुन्छ। यो पो सुधा गर्दा कहिल्यै फेरिँदैन। 1997 माघ 10 गते टेकु पचलीमा झुन्डाएर है, 1950मा जन्म भएको, काठमाडौँमा जन्म भएको, जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने, नागरिक अभियान समितिका अध्यक्ष, यो कहिले चेन्ज हुँदैन। यसरी कण्ठ भइहाल्छ, तपाईँहरूलाई पनि कण्ठ अहिले कण्ठ भइसकेको छ। धर्मभक्त माथेमा, धर्मभक्त माथेमा बोस्ता सहितको बारेमा कुराकानी गरौँ। यिनको जन्म चाहिँ 1965मा है, जन्म 1965 काठमाडौँमै जन्म भएको, काठमाडौँमै यिनको जन्म भएको भनेर चाहिँ सम्झिनु पऱ्यो है। ओके, 10 गतेपछि यसको 2 दिनपछि मृत्युदण्ड कहिले दियो भन्दाखेरि मृत्युदण्ड यसको 2 दिनपछि माघको 12 गते है, 1997 माघ 12 खुइखुइ सार है, माघ 12 सरासर सारा भनेर सम्झिनुहोस्। कहाँ भन्दाखेरि स्थान त सिफलको हो नि त, सिफलमा है, सिफल भन्ने ठाउँ, सिफलमा, सिफलको सिफल भन्ने ठाउँ है। यो चाहिँ यिनको चाहिँ खरीको बोटमा थियो नि, यिनलाई बगाइनको बुट्टा झुन्डाइएको, बगाइनको बोटमा के गरेर भन्दाखेरि झुन्डाएर है, झुन्डाएर फाँसी दिएको भन्ने कुरा बुझिहाल्नुभयो है। अब ओके, यिनी बडा चाहिँ च्याम्पियनसिप थिए कि, पुरा चाहिँ त्रिभुवनका व्यायाम प्रशिक्षक थिए है यिनी, सम्झिनु पऱ्यो। ओके, त्रिभुवनका राजा त्रिभुवनका पिटी खेलाउने, व्यायाम खेलाउने, व्यायाम प्रशिक्षक थिए, हट्टकट्ट थिए, पुरा बङ्गाल च्याम्पियन पनि हुने, बङ्गाल च्याम्पियन। यिनलाई के गरिएछ भन्दाखेरि यिनलाई चाहिँ अब हेर्नुहोस् है, सिफलको बुट्टा झुन्डाइएछ, सिफलको के अरे सिफलमा बगाइनको बुट्टा झुन्डाइएछ। सिफलमा बगाइनको बुट्टा झुन्डाइसकेपछि यस्तो च्याम्पियन कि यस्तो दह्रो मान्छे कि झुन्डाउँदाखेरि लत्रक्कै हातै भाँचियो। एकचोटि झुन्डाएर मान्छेको त्यो चाहिँ भाँच्यो भने त्यसलाई दोहोऱ्याएर चाहिँ मृत्युदण्ड दिनु हुँदैन भन्ने प्रचलन थियो। तर यिनलाई उनले त्यो अपिल गरे, मलाई म अब बाँचेँ, मलाई चाहिँ अब तपाईँहरूले चाहिँ फाँसी दिन पाइँदैन भने, तर मानेनन्। दोस्रो पटक पनि उनको के भयो त, डोरी नै चुडियो भन्ने गरिन्छ। त्यसपछि दोस्रो पटक पनि उनले अपिल गरे। त्यसपछि त्यो जो मृत्युदण्ड दिन गएका थिए तिनीहरूले चाहिँ मुख बोल्यो भनेर मुख चाहिँ यहाँदेखि यहाँसम्म चक्कुले काटिदिए, बोल्न नसक्ने बनाइदिए र तेस्रो पटकमा मृत्युदण्ड दिएको भन्ने गरिन्छ। त्यस्तो चाहिँ बङ्गाल च्याम्पियन हुन् धर्मभक्त माथेमा है। एकचोटि त झुन्डेर खसेकै हुन्, दोस्रो पटक हो भन्ने गरिन्छ इतिहास। अब सबै इतिहासमा दोस्रो पटक भन्दा पनि एक पहिलो पटक चाहिँ हो भन्ने गरिन्छ। मुख च्यातिएको कुरा पनि इतिहासमा स्पष्ट रूपमा हामीले पढ्ने गर्छौँ। ओके, ल ठिक छ है, अगाडि बढौँ। अब मैले कुराकानी गरेँ शुक्रराज शास्त्री र धर्मभक्त माथेमा। अब अर्का दुईवटा शहीदहरूको बारेमा कुराकानी गर्नु पर्यो है। चार शहीदहरूमध्ये अर्का शहीद हुन् गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठको बारेमा कुराकानी गरौँ। तिनलालको जिल्ला है, पहिला मैले त्यो गङ्गालाल श्रेष्ठ भन्दा अगाडि तिनलालको जिल्ला भनिन्छ। हेर्नुहोस्, तिनलालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्दा रामेछापलाई चिनिन्छ। तिनलालको जिल्ला मैले गङ्गालाल सुरुवात गर्नुभन्दा अगाडि मैले तिनलालको जिल्ला भनेर रामेछाप किन भनिएको त? तिनलालको जिल्ला त रामेछापका साथीहरू पनि हुनुहुन्छ होला। तिनलालको जिल्ला किन भनिएको थाहा नहोला है साथीहरू धेरैजनालाई। एक यिनै सहित गङ्गालाल श्रेष्ठ, अहिले गङ्गालाल श्रेष्ठको जन्म भएको ठाउँ गङ्गालाल श्रेष्ठ। तपाईँलाई इतिहास पढाउने मैले मकै पर्व चन्द्र शमशेर 12 1977मा मकै पर्व हिजै भनेको थिएँ है। मकै पर्व भनेको कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी पनि यही रामेछापमा जन्मेका। यिनी शहीद भए, यिनी पनि साहित्यिक शहीद भए नि त, साहित्य लेखेको कारणले यिनलाई जेल हालेर साहित्यिक शहीद भए। अर्का छन् गङ्गालाल कृष्णलाल पछि पुष्पलाल श्रेष्ठ, यिनैका भाइ त हुने गङ्गालाल श्रेष्ठ, के अरे यिनैका भाइ त हुने पुष्पलाल श्रेष्ठ है। ओके, यिनी चाहिँ कम्युनिस्ट पार्टीका कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक है, नेपालमा चाहिँ कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छ। तिनलालको जिल्ला भनेर रामेछापलाई चिनिँदो रहेछ। ओके, तिनलालको जिल्ला रामेछाप, ठिक छ। तपाईँलाई तिनलालको जिल्लाको बारेमा थाहा थिएन होला, आज मैले तपाईँलाई तिनलालको जिल्लाको बारेमा पनि सरस्वती कुराकानी गरेँ। मैले प्रसङ्ग वस्तिता लिएर आएँ, कहिलेकाहीँ यस्ता कुराहरू पनि काम लाग्छन्, सोधिदिन्छ नि त है। तिनलालको जिल्ला गङ्गालाल, कृष्णलाल, पुष्पलाल, तिनलाल चाहिँ सबै रामेछापमा जन्मेको भएर रामेछापलाई तिनलालको जिल्ला पनि भनिँदो रहेछ भन्ने कुरा हामीले जान्यौँ। ओके, अगाडि बढौँ है त। जिकेमा त एभ्रिथिङ जान्नुपर्छ। जिके भनेको त यस्तो चिज हो कि तपाईँले नजानेको कुरा केही छैन भन्ने हुनुपर्छ है। ओके, अब चारवटा शहीदहरूमध्ये गङ्गालाल श्रेष्ठको बारेमा कुराकानी गरौँ है। ओके, गङ्गालाल श्रेष्ठको बारेमा तेस्रो नम्बरको कुराकानी गरौँ।
गङ्गालाल श्रेष्ठ। जन्म कहाँ भनेर थाहा भइसक्यो होइन, तर कहिले भन्ने थाहा नभएको हुनसक्छ जन्म। अब सबैभन्दा उमेरले कान्छा, एउटा 50मा जन्मे, एउटा 65मा जन्मे, यिनी 1975मा जन्मेको छ। 1975 रामेछाप, रामेछाप भन्ने कुरा तीन लालको जिल्लाले हामी स्पष्ट पाइसक्यौँ है। ओके, मृत्युदण्ड चाहिँ 1997मै मृत्युदण्ड दिएछ। 1997 माघको है, माघ 10, 12, अब 14, माघ 14मा 10, 12, 14 कति वर्षमा हेर्नु त, 75का थिए, 97, 22 वर्षको उमेरमा उनलाई चाहिँ के गरिएछ त, मृत्युदण्ड दिएछ। यिनलाई चाहिँ मृत्युदण्ड दिएको स्थान चाहिँ शोभा भगवती हो। शोभा भगवतीमा गोली हानी हत्या गरिएको रहेछ। यिनी उमेरले सबैभन्दा कान्छा शहीद हुन्। उमेरले है, फेरि पछाडि मारिएको होइन, कान्छा शहीद, उमेरको आधारमा है, उमेरको आधारमा। ल, गङ्गालाल श्रेष्ठको बारेमा कुराकानी गऱ्यौँ। अब सुध गद आएपछि अर्को चाहिँ दशरथ चन्द ठकुरीको बारेमा कुराकानी गर्नु पर्यो। दशरथ चन्द ठकुरी, दशरथ चन्द ठकुरीको बारेमा कुराकानी गर्नु पर्यो है। जन्म, यिनको जन्म यिनी चाहिँ माइला सहित हुन्। उमेरले 50, 65 भनेपछि यिनी 60 का हुन् भनेर सम्झिनु पऱ्यो है। तपाईँले ठ्याक्कै सम्झिनु पऱ्यो, 50, 65, 75 र 60 रहेछन्। हेर्नुहोस् त, यिनी चाहिँ 60। चन्द भन्ने ठकुरी चाहिँ बैतडीका हुन्, बैतडी जिल्लामा जन्मेका। यही सँगै सबै काण्ड सबै यिनीहरूको है। मृत्युदण्ड पनि एकै दिन, मृत्युदण्ड पनि 1997 माघको 14 गते, स्थान पनि सेम, स्थान पनि शोभा भगवतीमा गोली हानी हत्या शोभा भगवतीमा। यिनी माइला शहीद हुन्, माइला शहीद, माइला शहीद हुनु भनेर सम्झ्यो। उमेरले, फेरि उमेरले है। ल ठिक छ। अब हामीले कुराकानी गऱ्यौँ चार शहीदहरूको बारेमा कुराकानी गऱ्यौँ। चार शहीदहरूमध्ये मैले अब तपाईँले जान्न कसरी जान्नुहुन्छ भन्दा सु ध ग द यसरी सिरियली जान्नुहोस्। सुखराज धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, यिनलाई 10 गते, यिनलाई 12 गते, यिनलाई 14 14 गते, यिनलाई गोली दुईटालाई गोली हानेर टेकु पचलीमा गोली हानेर यिनलाई सिफलमा, यी दुईटालाई शोभा भगवतीमा गोली हानेर मारिएको रहेछ। सबैभन्दा कान्छा यिनी रहेछन्, माइला यिनी रहेछन्, उमेरले जेठा यिनै हुन्। अब यो यी भइहाले। अब यी सुदमध्ये दुईटा काठमाडौँमा जन्मेका रहेछन्, गङ्गालाल चाहिँ रामेछापमा, दशरथ चन्द चाहिँ बैतडीमा जन्मेको रहेछन्। ओके ठिक छ। अब लखन थापाको बारेमा थोरै कुरा भनिदिनुहोस् भन्नुभयो। लखन थापा है, लखन थापा मगरको बारेमा थोरै कुरा चाहिँ जोड्नुहोस् भन्नुभयो साथी सरोजले। ल ठिक छ। अब चार शहीदहरूमध्ये यी चाहिँ छुट्टै खालका शहीद भएपछि जङ्गबहादुर राणाको पालामा लखन थापा मगरको कुरा है, म लखन थापा मगरको बारेमा जोड दिइहालेँ, साथीले सोधेपछि त यहाँ भनिहाल्नु पऱ्यो। लखन थापा मगर को हुन् त भन्ने प्रसङ्ग थोरै कुराकानी गरौँ है त। लखन थापा मगर, लखन थापा मगर विक्रम सम्वत 1981मा है, विक्रम सम्वत भनेपछि 1891मा गोर्खा जिल्लामा जन्म। एकमा आठ जोड्दा नौ हुन्छ, एकपटक सोच्नुहोस् त, एकमा आठ जोड्दा नौ नै हुन्छ। किनकि प्रथम होइन, प्रथम हो नि त, प्रथमको बारेमा एकमा आठ जोड्दा नौ हुन्छ भनेर सम्झिनुहोस्। कति सहिलो प्रथम पटक भनेपछि एकमा आठ जोड्दा नौ हुन्छ।
एकपटक गम्भीरपूर्वक सोध्नुहोस् है त। ओके, 1891मा गोर्खा जिल्लामा जन्म भएको रहेछ, गोर्खा जिल्लामा जन्म भएको रहेछ है। राणाहरूको विरुद्धमा आन्दोलन गर्ने प्रथम व्यक्ति हुने है, राणाको विरुद्धमा आन्दोलन गर्ने प्रथम व्यक्ति हुन्, प्रथम व्यक्ति हुन्। यिनलाई विक्रम सम्वत 2056 साल, विक्रम सम्वत 2056, यो चाहिँ पहिलो पटक है, 2056 फागुन 11 गते, एकै एक पहिलो पहिलो हो नि त। फागुन 11 के हो? फागुन महिना भनेको के हो? 11 महिना 11 गते होइन? ओके, त्यसरी सम्झिन गाह्रो हुन्छ नि, 11 महिना 11 गते सम्झिनु नि त है। कति सही छ? फागुन 11 गते 2056 साल फागुन 11 गते, फागुन 11 भन्नु र 11 11 भन्नु के फरक छ? 56 11 11मा शहीद घोषणा गरिएको, त्यतिखेर शहीद मात्रै घोषणा गरिएको थिएन, शहीद घोषणा प्रथम शहीद भनेर घोषणा गरे होइन, नेपालको पहिलो शहीद भनेर घोषणा गरे यतिखेर होइन है। ओके, विक्रम सम्वत 2072 असोज 3 गते, 3 दुना 6, असोज 3 गते संविधान जुन दिन जारी भयो त्यही दिन भनेर सम्झिनुहोस्, केही गर्नै परेन। संविधान नेपालमा जुन कहिले असोज 3 गते हो नि जारी भएको, नेपालको वर्तमान संविधान असोज 3 गते हो नि, 2072 असोज 3 गते नेपालको पहिला शहीद घोषणा, यति गते चाहिँ नेपालको शहीद मात्रै होइन पहिलो शहीद हो भनेर घोषणा, 3 गते नेपालको पहिलो शहीद घोषणा। विक्रम सम्वत 1933मा गोर्खाको मनोकामना मन्दिरमा फाँसी दिएको। यसलाई चाहिँ जङ्गबहादुर राणाले फाँसी दिने बेलामा के भन्थे भने, म जङ्गबहादुरलाई मार्नलाई नि मैले अवतार लिएको भने चाहिँ भन्थे है। जङ्गबहादुरलाई मार्नलाई मैले अवतार लिएको भन्ने चाहिँ व्यक्तिको हुन् त भन्दाखेरि। ओके, बिमिस्टेको बारेमा भोलि म कुराकानी गर्छु, अहिले आज कुराकानी नगरौँ। बिमिस्टेको सम्मेलनको पछिल्लो सम्मेलनको बारेमा कुराकानी गरौँ, केही छैन है। 1933मा गोर्खाको मनोकामना मन्दिरमा चाहिँ फाँसी दिएको रहेछ। यिनले के भन्थ्यो भने, म जङ्गबहादुरलाई मार्न मेरो जन्म भएको, कत्रो खतरा कुरा गर्थे। के भन्थे? ल तिम्रो अन्तिम इच्छा के छ भनेर अब मनोकामना मन्दिरमा झुन्डाउन लग्यो नि, झुन्डाउन लाँदाखेरि तपाईँको अन्तिम इच्छा के छ भन्दाखेरि के भन्थे त? मेरो लास सँगसँगै जङ्गबहादुर सती जानेछ। कति खतरा डाइलग दिएछ नि त, म मरे सँगसँगै जङ्गबहादुर पनि मर्नेछ है, मेरो लास सँगसँगै जङ्गबहादुर सती जानेछ, मेरो लास सँगसँगै जङ्गबहादुर सती जानेछ भन्ने व्यक्ति चाहिँ को रहेछन् भन्दाखेरि ओके लखन थापा मगर रहेछन् है। भनाइ अन्तिम इच्छा, यो अन्तिम इच्छा हो। अस्ति कोहीले चाहिँ एउटा पूर्व प्रधानमन्त्रीले चाहिँ नेपालको पहिलो शहीद चाहिँ को भनिदिनु भयो, त्यतातिर नलाग्नु होला है। त्यो चाहिँ कसै कुनै व्यक्तिले कुनै राजनीतिक दलले भनिदियो भनेर कुन चाहिँ पहिलो शहीद होइन, आधिकारिक रूपमा हाम्रो पहिलो शहीद भनेको लखन थापा मगर नै हो, अर्को लगाउनु पाइँदैन। मेरो लास सँगसँगै जङ्गबहादुर सती जानेछ भनेर अन्तिम इच्छा प्रकट गरेका हुन्, अन्तिम इच्छा उनको चाहिँ। उनलाई मनोकामना मन्दिरमा फाँसी दिएको कारणले गर्दा त्यहाँदेखि नै हालसम्म मनोकामना मन्दिरमा मगर जातिको पुजारी राख्ने चलन छ। अहिले पनि मगर, तपाईँलाई थाहा छ नि, मनोकामना मन्दिरमा कुन जातिको पुजारी भनेर सोधिन सक्छ। उनलाई थापा मगर थिए, यिनी मगर थिए, उनलाई मनोकामना झुन्डाको कारणले गर्दा आजसम्म पनि है। ओके, सती कहाँ जानु? सती भने पछि मऱ्यो त 1933मा, उनीको 1933मा उनलाई चाहिँ फाँसी दियो। जङ्गबहादुर राणा पनि 1933मै मरे, सती नै गयो जस्तो, तर सती गयो जस्तो होइन कि सँगसँगै मरे भनेर सम्झिनुहोस् है बिन्दुजी। ओके, अब गोर्खाको मनोकामना मन्दिरमा, गोर्खाको मनोकामना मन्दिरमा मगर जातिको पुजारी, जातिको पुजारी राख्ने चलन। यहाँ त जान्नु पर्दैन, चित्त बुझ्यो होला है, मलाई सोध्ने साथीको चित्त बुझ्यो होला यति पछि। ल, मैले लखन थापा मगरको बारेमा कुराकानी गरेँ, तपाईँले राखेको क्वेसनकै बारेमा मैले डिस्कसन गरेँ। विक्रम सम्वत 1891मा गोर्खा जिल्लामा जन्म भएको रहेछ। राणाको विरुद्धमा आन्दोलन गर्ने प्रथम शहीदको रूपमा, राणाको विरुद्धमा ओके आन्दोलन गर्ने चाहिँ प्रथम शहीदको रूपमा उनलाई 2056 साल फागुन 11 गते नै नेपालको शहीद भनेर घोषणा गरिएको थियो। तर पहिलो शहीद होइन, पहिलो शहीद त 72 साल असोज 3 गते जुन दिन नेपालको संविधान जारी गरियो त्यतिखेर मात्रै उनीलाई नेपालको पहिलो शहीद भनिएको रहेछ। 1933मा गोर्खाको मनोकामना मन्दिरमा उनलाई फाँसी दिएको रहेछ। जङ्गबहादुरलाई मार्ने मेरो जङ्गबहादुरलाई मार्न नै मेरो जन्म भएको भन्ने खालका है। ओके, अब मेरो लास सँगसँगै जङ्गबहादुर र जाति जानेछ भनेर अन्तिम इच्छा, गोर्खाको मनोकामना मन्दिरमा मगर जातिको पुजारी। ओके, 22 र 24 राज्यको बारेमा एकछिनमा म कुराकानी गर्छु है त। वेटिङ फर समसायिक, ढुक्क हुनुहोस् न, कन्टेन्टको विषयमा ढुक्क हुनुहोस्। त्यो सूत्र सूत्र के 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 कचा कुचुक पारेर चाहिँ छिटो कोसिस सिद्धाउने भन्ने मेरो छैन। तपाईँ कन्टेन्ट पाउने कुरामा कन्टेन्टमा ढुक्क हुनुहोस्। कन्टेन्टमा तपाईँले पढ्ने जति पढाउन पर्ने जति सबै पढाउँछु। गफलाएर गजा कुचुक सिद्धाएर चाहिँ अर्थ छैन भन्ने छ। ओके, बुझ्नु भने भिभो भन्नुभएको छ, को भिभोको मैले अर्थ थाहा छैन, हाम्रो पनि चित्त बुझाउनुहोस् समसायिक भनेर भन्नुभएको छ, समसायिक भोलि भनिहाल्छु। ओके, अब पद्मतिर जाउँ। पद्म शमशेर, मैले यसपछि 22 र 24 राज्य भन्नुभएको छ। 22 र 24 राज्य पनि म तपाईँको बारेमा थोरै कुराकानी गरिदिन्छु है त। अब पद्म शमशेर र मोहन शमशेरसँग अनि त्यसपछि कुराकानी गरौँ। अब पद्मे भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ भन्दा स्कुलका पिता। अब यस्तो अवस्थामा पद्म शमशेर चाहिँ प्रधानमन्त्री भनेका थिए। जुद्ध शमशेरले छोडे, जुद्ध शमशेरले अब नेपालमा आन्दोलन, राणाहरूको विरुद्धमा आन्दोलन सुरु भइसकेपछि उनी चाहिँ चटक्क आफ्नो भाइलाई शिरपेच पद्म शमशेरलाई के अरे आफ्नो चाहिँ रोल क्रम अनुसार पद्म शमशेरलाई के गरे शिरपेच दिए, शिरपेच श्रीतिनको शिरपेच दिए। तेस्रो पुस्ताका छोरा, उनका छोरा है भतिज पर्छन्, उनलाई चाहिँ शिरपेच दिए। शिरपेच दिएर उनी के गरे त रिडीतिर गएर तपस्या गर्न राजासी बने होइन, राजासी बन्ने व्यक्ति भए। अब पद्म शमशेर यस्तो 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 आन्दोलन भइरहेको अवस्थामा चाहिँ उनी प्रधानमन्त्री भएका थिए। त्यही भएर रुन्थे, म चाहिँ शासक होइन, म जनताको नोकर हुँ भनेर रुने व्यक्ति, त्यही भएर रुन्चे प्रधानमन्त्री भनिन्थ्यो, रुन्चे प्रधानमन्त्री। यति धेरै स्कुल खोल्न लाग्यो कि जनतालाई आँखामा छारो हाल्नलाई, त्यही भएर यिनलाई स्कुलका पिता पनि भन्ने गरिन्छ, स्कुलका पिता। यिनी धेरै भएन, 2002 देखि 2004 सम्म मात्रै भए, 2002 देखि 2004 सम्म यिनी चाहिँ ओके रुन्चे प्रधानमन्त्री। अब यिनीलाई तेस्रो पुस्ताका प्रधानमन्त्री मान्ने गर्छन् है। जङ्गबहादुर र रणदीप अगाडिका दुईटा पहिलो पुस्ताका, बाँकी रहेका मैले भने जति पनि ती दोस्रो पुस्ताका, यिनीहरू अब पद्म शमशेर र मोहन शमशेर तेस्रो पुस्ताका प्रधानमन्त्री, प्रधानमन्त्री राणा प्रधानमन्त्री। यिनीहरूको बेलामा एउटा आन्दोलन चलेको थियो, जयतु संस्कृत भन्ने, यो राणाहरूको विरुद्धको आन्दोलन भनेर सम्झिनुहोस्। मैले यति नै भने यसको बारेमा, जयतु संस्कृतम, यहाँलाई धेरै चाहिँदैन। जयतु संस्कृतम भनेको राणाहरूको विरुद्धमा भएको एउटा आन्दोलन हो। म राष्ट्रको नोकर हुँ भन्ने, म राष्ट्रको नोकर हुँ भन्ने है। ओके, अब नेपालको पहिलो लिखित संविधान, तर कार्यान्वयन नभएको संविधान, नेपालको पहिलो लिखित संविधान ल्याउने संविधान है 2004मा ल्याई 2005देखि कार्यान्वयन हुने भने तापनि, 5देखि कार्यान्वयन हुने भने तापनि, कार्यान्वयन हुने भनिए तापनि कार्यान्वयन नभएको। ओके, सक्यो। यिनीहरूको बारेमा यति जान्दा हुन्छ, केही जान्नु पर्दैन, यहाँ त अर्को केही पनि सोध्दैन है। ठिक छ, अगाडि बढौँ।
सर पहिला र राजा र प्रधानमन्त्री दुवै सरकारमा, अब त्यतिखेर चाहिँ अहिले जस्तै हो, अहिले बिचमा चाहिँ राणा प्रधानमन्त्रीहरू शक्तिशाली भएका थिए, राणा है राणाहरू चाहिँ शक्तिशाली भएका थिए, नत्र राजा शक्तिशाली हुने, राजाले प्रधानमन्त्री बनाउने चलन थियो। अब जङ्गबहादुरको राणापछि चाहिँ राजाहरू चाहिँ शक्तिशाली बनाउने, प्रधानमन्त्री शक्तिशाली भए। त्यसपछि फेरि 2007 सालपछि राजाहरू शक्तिशाली भए, 46 साल 63सम्म चाहिँ राजाहरू शक्तिशाली भए। त्यसपछि राजा हट्यो, गणतन्त्र आयो। अहिले राष्ट्रपति र पहिला चाहिँ हामीलाई त्यति थाहा हुँदैन नि त, अहिलेको हामी नयाँ पुस्तालाई त राजाको बारेमा थाहा छैन होइन। ओके, राजाको बारेमा थाहा छैन, ठिक छ। भारतमा गएर राजीनामा दिएका हुन्, ठिक हो एकदम। यिनी चाहिँ कार्यान्वयन नभएको। अब यिनी चाहिँ के गरे भन्दा सहनै नसक्ने अवस्था आयो, आन्दोलनको आन्दोलन चल्यो। त्यसपछि उनी खुद्द भारततिर भ्रमण गए र भारतमा भ्रमण जाँदा उहीँबाट राजीनामा दिए। अब मैले चलाउन सक्दिनँ है भनेर राजीनामा दिए। त्यो पनि कुरा छोड्यौँ न, भारतबाटै राजीनामा दिएका, भारतबाट राजीनामा दिएका। ल अब मोहनेतिर जाउँ, मोहने है, मोहने शमशेर भनेको मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्रीको बारेमा कुराकानी गरौँ न त है, मोहन शमशेरको बारेमा कुराकानी गरौँ। केही छैन बिचरा, के हुनु यिनको है। अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री। प्रजातन्त्र आउँदाका प्रधानमन्त्री, नेपालमा प्रजातन्त्र आउँदाखेरि प्रधानमन्त्री नै हुन्, अन्तिम राणा प्रधानमन्त्री हुन्। यिनले चाहिँ के गरेको, एउटा मोहन आकाशवाणी चाहिँ चलेको थियो, त्यति हो यिनकोमा है। ओके, मोहन आकाशवाणी चाहिँ यिनले सञ्चालन गरेका थिए। मोहन आकाशवाणी, मोहन आकाशवाणीको सञ्चालन गर्ने काम चाहिँ यिनले गरेका थिए, त्यति त हो। अरू केही छैन यिनको बारेमा, केही जान्नु पर्दैन, यति नै हो। ओके ठिक छ है। मलाई हिजो एउटा कुरा सोध्दै हुनुहुन्थ्यो है, एउटा कुरा सोध्दै हुनुहुन्थ्यो। मैले के कुराकानी गर्दा थापाथली सन्धि सोद्धाखेरि नेपाल र तिब्बत बिचको केरुङ सन्धि कहिले भयो, नेपाल र तिब्बत बिचको बेत्रावती सन्धि कहिले भयो भनेर सोध्दै हुनुहुन्थ्यो है। ओके, बेत्रावती सन्धि कहिले भयो भने चाहिँ सोध्दै हुनुहुन्थ्यो, ठिक छ। ल यसको बारेमा चाहिँ म थोरै कुराकानी गरेँ है। मलाई सोध्दै हुनुहुन्थ्यो, मैले यो प्रसङ्ग चाहिँ पछि आएपछि गरौँला भन्ने थियो, त्यस कारणले गर्दा मैले त्यो सन्धिको बारेमा हिजो कुराकानी गरिनँ। सरले भनेन नभन्नु होला, प्रसङ्ग आएपछि मात्रै भन्छु म, जिगजाग तरिकाले कुरा गर्नु त भएन नि है। ओके ल, अब सन्धिहरूको बारेमा कुराकानी गर्दाखेरि हामीले जान्नुपर्ने थोरै कुराकानी गरौँ खासा सन्धिको बारेमा। खासा सन्धि यो खासासँग भएको सन्धि हो है। ओके, खासा सन्धि छुट्टै खालको सन्धि हो। यो विक्रमसम्म 1832मा भएको, 1832मा भएको। यो खास केही होइन। प्रताप सिंह चाहिँ नेपालको है। यो खासा सन्धि हुँदाखेरि प्रताप सिंह शाह राजा हुनुहुन्थ्यो, त्यतिखेर राजा चल्ने चलन थियो। प्रताप सिंह शाह राजाको पालामा भएको यो खासा सन्धिहरू केही भएको होइन। सन्धि भनेको के भन्दा दुई देशमा भित्रमा पैसाको विषयमा चाहिँ, मुद्राको विषयमा चाहिँ विवाद भएको थियो, त्यही मुद्राको विषयमा है भएको सन्धि। दुई देश बिचको, देश कुन कुन देश भनेर सोध्नु होला नि फेरि, नेपाल र तिब्बत बिच लेखेको चाहिँ पुरै सिद्धियो। नेपाल र तिब्बत, नेपाल र तिब्बत बिच, नेपाल र तिब्बत बिच भएको सन्धि हो भनेर सम्झनुहोस् है, भएको सन्धि यति जान्नुहोस्। यहाँलाई केही जान्नु पर्दैन, कहिले भनेर चाहिँ जान्नु पऱ्यो है। विक्रम सम्वत 1800 8 चौको 32, 1832। ल, यदि सोध्ने गरेको चर्चामा रहेको सन्धि होइन, यो लडाइँ भएर त्यत्रो ठुलो सन्धि होइन, लडाइँ भएर भएको छ त नेपाल र तिब्बत बिचमा लडाइँ भएर भएको सन्धि त केरुङ सन्धि हो, केरुङ सन्धि। अब नेपाल र तिब्बत बिचमा चाहिँ 1788मा, सन् 1788मा 1845तर्फ चाहिँ लडाइँ भएको थियो होइन। सन् यो चाहिँ किन केरुङ भनेको तिब्बतमा भएको सन्धि हो कि नेपालमा भएको भए हामी के गर्छौँ, नेपालीमा डेटमा लेख्छौँ। यहाँ फेरि किन सर अङ्ग्रेजीमा कुनै नेपालीमा भनिदिनु होला।
यो केरुङ भनेको त ओके चाइनातर्फ तिब्बततिर भएको सन्धि भएको र भएको भएर केरुङ त अब नेपालको भाग पनि तर चाइनातर्फ पर्ने भएको कारणले गर्दा केरुङ सन्धि चाहिँ हामी सनमा लेख्छौँ, किनभने विदेशमा भएको सन्धि सनमा 1788मा है। यो सन्धि चाहिँ 1788मा होइन, नेपाल र त्यतिखेर चिन बिच चाहिँ चिन भनेको सोसाइटी क्षेत्र त हो नि चिनको, तिब्बत बिच प्रथम युद्ध भएको, प्रथम युद्ध नेपाल र तिब्बत बिच प्रथम युद्ध भएछ है। ओके, त्यतिखेर दामोदर पाण्डे, बमशाह लगायतका व्यक्तिहरू थिए। दामोदर पाण्डेले नेतृत्व गरेका थिए। विक्रमसम्म 1846मा भएको घटना त हो नि होइन। अनि ओके, सन् 1789मा, सन् 1789 अथवा नेपाली डेट कन्भर्ट गऱ्यो भने 46 हुन आउँछ होइन। विक्रम सम्वत 1846मा। अब कसको पाला भनेर मैले कुनै डेट पनि भन्दिनँ, किनभने 1846मा लेखिसकेको छु कसको थियो को को थियो होइन। सन् 1789मा भनेको यो कन्भर्ट गर्दा 1846 हुन जान्छ। 1846मा केरुङमा भएको, केरुङमा सन्धि भएको भनेर सन्धि। अब हामीलाई सोध्यो भने यति डेट सोध्छ यति, यो पनि इङ्ग्लिस नेपालीले सोध्ने गरेको छ, सिद्धियो, अरू केही चाहिँदैन है। ओके, बेत्रावती सन्धि, बेत्रावती सन्धि है। अब बेत्रावती सन्धि चाहिँ 1849मा, यो खास गरी दोस्रो युद्ध भन्ने गरिन्छ है। नेपाल र तिब्बत बिच, नेपाल र तिब्बतियन बिच, तिब्बत बिच 46को युद्धमा चाहिँ चित्त बुझेन। त्यसपछि फेरि चाहिँ नेपालले तिब्बतलाई आक्रमण गर्यो। नेपाल र तिब्बत बिच को दोस्रो युद्धमा भएको सन्धि हो। दोस्रो नेपालमै भएको नि त, त्यही भएर नेपालीमा लेख्नुपर्छ सन्धि। बेत्रावती होइन, नुवाकोटको बेत्रावती होइन, बेत्रावती नदीले दुईवटा ऊ छुटाउँछ नि होइन। विक्रम सम्वत 1849मा। यति तपाईँलाई डेट चाहिँ सम्झिनु है त। ओके, ल अब खासा सन्धि, केरुङ सन्धि र बेत्रावती सन्धि तपाईँ झुकिनु। म थापाथली सन्धिको बारेमा त जङ्गबहादुर राणाको बारेमा कुरा गरिसकेँ हेर्नु त। अब खासा सन्धि भनेको मुद्राको विषयमा, यस्तो विषयमा चाहिँ गएको रहेछ। केरुङ सन्धि त वास्तवमा नै सिमानाकै विषयमा, अन्य विषयमा चाहिँ झगडा भएको। पहिलोमा 46मा केरुङसँगको के भयो भन्दाखेरि सन्धि भयो, केरुङ तिब्बतले भने जस्तो नेपालले भने जस्तो मानेन, फेरि नेपालले आक्रमण गर्यो 1849मा। फेरि नेपालले चाहिँ मा भएको सन्धि हो, नेपालले आक्रमण गर्यो र नेपालको बेत्रावतीमा आएर सन्धि गरियो। यो घटनालाई बेत्रावती सन्धि भनिन्छ। अर्को लडाइँ पनि भएको छ, थापाथली सन्धि भनेको त अर्को लडाइँ हो, जङ्गेको बारेमा लेखिदिएको छु है। ओके, ठिक छ। हो, बहादुर शाह हुनुहुन्थ्यो त्यतिखेर होइन, प्रताप सिंह पछि त बहादुर शाहको बेला भयो नि त। बेला के भन्नु, अब उनको निधन भएपछि त उनको नायबी शासन चलाएको, रणबहादुर शाहको नायबी शासन न त हो यो, ठिक छ। नायबी शासनमा चलेको घटनाहरू भए। त्यतिखेर चाहिँ बहादुर शाह र उनको प्रताप सिंहको श्रीमती राजेन्द्र लक्ष्मी हुनुहुन्थ्यो, त्यो त हामीलाई थाहा छँदैछ। ल ओके, यो च्याप्टर कहिले सकिन्छ? धेरै लामो भयो अरे, नआत्तिनु, किन लामो हुने, पढ्न त पऱ्यो। जति लामो भए पनि हामीले त एकै दिन पनि भ्याइदिन्थेँ मैले, केही छैन, त्यो त भ्याउन त मलाई धेरै दिन लाग्दैन थियो, एकै दिन भने पनि भ्याइदिन्थेँ। तर त्यस्तो मेरो बानी छैन। भ्याउने चलन छ बजारमा, एक दिन पनि भ्याइन्छन् धेरै साथीहरूले। 2007 सालको क्रान्ति रहेछ, 2007 सालको क्रान्ति है। अब राणा शासनको विरुद्धमा भएको, राणा शासनको विरुद्धमा भएको क्रान्ति रहेछ भने सम्झनुहोस् है। 2007 सालको क्रान्ति, यसको नेतृत्व नेपाली काङ्ग्रेस। अब राजा त्रिभुवनले पनि साथ दिनुभएको थियो है। राजा त्रिभुवन भारतीय दूतावास जानुभएको थियो 2007 साल कार्तिक 21 गते, 2007 कार्तिक 21।
कार्तिक 21मा दूतावास जानुभएको थियो है। त्यसको 4 दिनपछि भारतीय दूतावासबाट दिल्ली जानुभयो है, चार्टर्ड विमानबाट है। राजा त्रिभुवन दूतावास भनेको नेपालभित्रै भएको दूतावास हो नि त, भारत प्रस्थान थान। यसको चार दिनपछि 2007 साल कार्तिक 25 गते, कार्तिक 25 गते। अब त्यसपछि नेपालमा आन्दोलन भयो, आन्दोलनले राणाहरू गरे, राणाहरू गरिसकेपछि राजा काङ्ग्रेस र राणाबीच त्रिपक्षीय सम्झौता भयो। त्रिभुवन राजा हुनुहुन्थ्यो, राणा र काङ्ग्रेसबीच त्रिपक्षीय सम्झौता भयो। कहिले भनेर सोध्छ? 2007 फागुनको 1 गते, फागुन 1। यसको मध्यस्थकर्ता गर्ने व्यक्ति, मध्यस्थकर्ता जवाहरलाल नेहरू, के अरे जवाहर है, हरलाल नेहरू, जवाहरलाल नेहरू, कस्तो नाम गाह्रो गाह्रो छ क्या, नेहरू, नेहरू मात्रै भनेर सम्झनुहोस्, मध्यस्थकर्ता है। त्रिभुवन स्वदेश फिर्ता, स्वदेश फिर्ता 2007 फागुन 4 गते, फागुन 4 गते स्वदेश फिर्ता हुनुभयो र प्रजातन्त्र घोषणा, प्रजातन्त्रको घोषणा 2007 फागुन 7, नेपालमा प्रजातन्त्र आयो 2007 फागुन 7 गते। 2007 साल फागुन 7 गते। ल ठिक छ, अगाडि बढौँ। अब हामी 2007 सालको क्रान्तिको बारेमा कुराकानी गरौँ है त। अब हामीले इतिहासमा पढ्नुपर्ने भनेको 2015को आम निर्वाचन, 37को जनमत सङ्ग्रह, 46को आन्दोलन र त्यसपछि 65-63को आन्दोलन है। बिचको हामीले धेरै पुरै प्रधानमन्त्रीहरूको बारेमा पढ्नु पर्दैन पञ्चायती शासनपछि है त। ल अब हामी कुराकानी गर्छौँ 2015को आम निर्वाचन। 7 सालको क्रान्ति के को विरुद्धमा रहेछ भन्दा राणा शासनको विरुद्धमा रहेछ, नेतृत्व नेपाली काङ्ग्रेसले गरेको है। ओके, भारतीय राजदूतावासमा त्रिभुवन 21 गते जानुभएको रहेछ, 25 गते भारत प्रस्थान गर्नुभएछ, 1 गते के भएछ, त्रिपक्षीय सम्झौता भएछ, 4 गते नेपाल फर्किनु भएछ, प्रजातन्त्र घोषणा 7 गते भएछ। ओके, 7 गते भएछ भने चाहिँ सम्झिनुहोस् है त, प्रजातन्त्रको घोषणाको कुरा। अब नेक्स्ट कुराकानी गरौँ 2015को आम निर्वाचन। 2015को आम निर्वाचनको बारेमा कुराकानी गरौँ। अब 2015को आम निर्वाचन चाहिँ नेपालको इतिहासको पहिलो आम निर्वाचन है, नेपालको इतिहासको पहिलो आम निर्वाचन, नेपालको इतिहासको प्रथम आम निर्वाचन 109 निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र अहिले कतिवटा छन् निर्वाचन क्षेत्र भन्नुहोस् त, प्रत्यक्षतर्फको लेख्नुहोस् त। निर्वाचन अहिले निर्वाचन आउँदैछ, कतिवटा छन् अहिले नेपालमा प्रत्यक्षतर्फको निर्वाचन है। ओके, 2015 फागुन 7 गते सुरुवात भएको, 2015को फागुन 7 गते सुरुवात भएर 2016 वैशाख 21सम्म, 2016 वैशाख 21सम्म सबैभन्दा धेरै सिट जित्ने पार्टी भनेको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले 74 सिट, निर्वाचित एक मात्रै महिला जसलाई राज्यमन्त्री बनाइएको थियो, नेपालको पहिलो राज्यमन्त्री भनेको नि उहाँ नै हो, द्वारिका देवी ठकुरानी नेपालको पहिलो मन्त्री पनि, अब त्यसै थाहा भइहाल्यो। द्वारिका देवी ठकुरानी प्रथम जननिर्वाचित प्रधानमन्त्री, यही निर्वाचनबाट निर्वाचित हुनुभएको प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। प्रथम सभामुख कृष्णप्रसाद भट्टराई। विक्रम सम्वत 2017 पौष 1 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्दै, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्दै, अपदस्थ ठ भन्छ, अपदस्थ होला है, अपदस्थ गर्दै राजा महेन्द्रले निरङ्कुश पञ्चायतकी व्यवस्था सुरुवात, निरङ्कुश पञ्चायतको सुरुवात। 2037 सालको जन्म सङ्ग्रह जाउँ। आम निर्वाचन र निर्वाचनमा केही छैन, निर्वाचन पनि अन्य अन्य पनि हुनसक्छ। आम निर्वाचन भनेको देशको ठुलो निर्वाचन भन्नु खोजेको है। प्रत्यक्ष समानुपातिकको मैले कुराकानी गर्दिनँ, अहिले आवश्यकै छैन। यो चाहिँ रिटर्न पेपरको लागि हो। मैले समानुपातिक भनेको जनताले चाहिँ पार्टीलाई भोट हाल्ने हो, प्रत्यक्ष भनेको व्यक्तिलाई भोट हालेर पार्टीको कुनै व्यक्ति अथवा स्वतन्त्र व्यक्तिलाई भोट हालेर जिताउने। अहिले त्यति सम्झौँ, मैले यसको बारेमा फरकको बारेमा कुराकानी गरिनँ। ओके, अब हामी 2037 सालको जनमत सङ्ग्रहको बारेमा कुराकानी गर्छौँ। 2037को जनमत सङ्ग्रह। नेपालको इतिहासमा भएको एक मात्रै चाहिँ जनमत सङ्ग्रह हो नि त है। 2037 सालको जनमत सङ्ग्रह। जनमत सङ्ग्रह कस्तो, जनताको मत लिने, कस्तो कस्तो बेलामा जनताको मत लिन्छ भन्नुहोस् त। जस्तै त्यतिखेर चाहिँ जनताको मत के कुरामा लिएको, अहिलेसम्म एउटा कुरा मात्रै लिएको छ, सुधारिएको पञ्चायत कि बहुदलीय शासन व्यवस्था। पञ्चायती निरङ्कुश पञ्चायत थियो, त्यसैलाई सुधारेर सुधार्ने पञ्चायत गर्ने कि अथवा बहुदलीय शासन व्यवस्था गर्ने भन्ने खालको थियो है। ओके, नेपालको इतिहासमा एकपटक मात्रै भएको छ। 2036 साल जेठ 10 गते है, विक्रम सम्वत 2036 साल जेठ 10 गते, अब देश गते राजा वीरेन्द्र हुनुहुन्थ्यो। राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा 2037मा चाहिँ जनमत सङ्ग्रह भएको है। जेठको ठाउँमा वैशाख, 10को ठाउँमा 20, 36 ठाउँमा 37, जेठको ठाउँमा वैशाख, 10को ठाउँमा 20 गते जनमत सङ्ग्रह सम्पन्न। जनमत सङ्ग्रह सम्पन्न। जनमत सङ्ग्रह सम्पन्न भएछ 2037 साल वैशाख 20 गते भनेर सक्नुहोस्। जनमत सङ्ग्रह चाहिँ के भएछ? सम्पन्न भएछ 2037 साल वैशाख 20 गते है। ओके, सुधारिएको पञ्चायत कि बहुदलीय शासन, व्यवस्था, बहुदलीय शासन व्यवस्था, सुधारिएको पञ्चायत कि बहुदलीय शासन व्यवस्था भन्ने टपिकमा भएको रहेछ भन्ने चाहिँ सम्झिनुहोस्। सुधारिएको पञ्चायत हो कि बहुदलीय शासन भन्ने व्यवस्था भन्ने विषयमा है, भन्ने विषयमा, यो विषयमा जन्म सङ्ग्रह भएको रहेछ। अब यसमा के भयो भने सुधारिएको पञ्चायतले 55 जिल्ला, बहुदलीय शासन व्यवस्थाले 20 जिल्ला जितेको भने सुधारिएको पञ्चायतले जितेर छ भन्ने कुरा हो। सोध्ने यति नै हो, यहाँमा धेरै चाहिँदैन। ल अगाडि बढौँ। नेपालको इतिहासमा एक पटक मात्रै के भएको छ त? जन्म सङ्ग्रह भएको रहेछ। 2036 सालमा घोषणा गरेर 37 सालमा चाहिँ जन्म सङ्ग्रह गरिएछ भने सम्झिनुहोस्। सुधारिएको पञ्चायत कि बहुदलीय शासन व्यवस्था भन्ने थियो, सुधारिएको पञ्चायतले 55 जिल्लामा जितेछ। ओके, अब हामी कुराकानी गर्छौँ 2046 सालको आन्दोलन है। 2046 सालको जनआन्दोलनको बारेमा कुराकानी गरौँ। 2046 सालको जनआन्दोलन है कहिले सुरुवात भन्दा विक्रमसम्म 2046 साल, 2046 सालको फागुन 7 गते सुरुवात भयो। फागुन 7 गते सुरुवात है, 2046 साल फागुन 7 गते चाहिँ सुरुवात भएछ। कति दिन चल्यो भन्दा 49 दिन चल्यो, 49 दिन सञ्चालन। 2046 49 दिन भनेको चैत 26 गते सम्पन्न भएको। प्रजातन्त्रको पुनर्स्थापना, यतिखेर प्रजातन्त्र स्थापना होइन कि प्रजातन्त्रको पुनः 7 सालमै स्थापना भएको नि त, पुनर्स्थापना फेरि स्थापना भएको प्रजातन्त्रको सम्झिनु पर्यो है। ओके, अब यो सम्झिनु पर्यो। यो आन्दोलन पश्चात 2047 साल आन्दोलन भइसकेपछि कार्तिक 23 गते, 2047 साल कार्तिक 23 गते, 23 गते नेपाल अधिराज्यको संविधान जारी। नेपाल अधिराज्यको संविधान 2047 जारी, 2047 नै जारी गरियो है। ओके, र यो आन्दोलन पश्चात, जनआन्दोलन पश्चात, यो जनआन्दोलन सकिसक्छ। 2046 सालको भनेको पञ्चायत व्यवस्था थियो, निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्धमा भएको आन्दोलन रहेछ भन्ने चाहिँ सम्झिनुहोस्। यो आन्दोलन सकिसकेपछि नेपालमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भयो। प्रजातन्त्रको पुनर्स्थापनापछि जनआन्दोलन, यो जनआन्दोलनको प्रजातन्त्रको पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराई, जुन चाहिँ नेपालको इतिहासका प्रथम सभामुख हुनुहुन्थ्यो, उहाँ नै प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। है। ओके, यो चाहिँ सम्झिनु पर्यो। जनआन्दोलन हुँदाका परम चाहिँ मरिचमान श्रेष्ठ हुनुहुन्थ्यो। परम मरिचमान श्रेष्ठ, पञ्चायतको मलामी मरिचमान श्रेष्ठ। जनमत सङ्ग्रह भनेको जनताको मत सङ्कलन गरेर के गर्ने भन्ने कुरामा गरिने डिसिजन गर्ने कुरा हो है। त्यहाँ चाहिँ दुईटा विषयमा गरिएछ, सुधारिएको पञ्चायत कि बहुदलीय शासन व्यवस्था भन्ने विषयमा के गरिएछ त? जनमत सङ्ग्रह गरिएछ।
भनेर चाहिँ सम्झिनु भयो है। ओके, अब हामी कुराकानी गर्छौँ 62-63 को जनआन्दोलन। 46 सालको जनआन्दोलन प्रजातन्त्र स्थापना गर्न पञ्चायत सुधारिएको पञ्चायत भने पनि उस्तै खालको निरङ्कुश खालको पञ्चायत थियो, त्यो पञ्चायतको विरुद्धमा भएको भनेर चाहिँ सम्झिनु पर्यो। सुधारिएको पञ्चायतको लागि चाहिँ गरिएको रहेछ भनेर सम्झिनुहोस्। 49 दिन सञ्चालन भएको थियो। कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 आन्दोलन हुँदा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो भने जनआन्दोलन हुँदा चाहिँ जनआन्दोलन पश्चात है, यहाँ पश्चात यो पछि जनआन्दोलन पछि चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा चाहिँ जनआन्दोलन हुँदाको बखत चाहिँ महेशमान श्रेष्ठ। ओके, अगाडि बढौँ है त। अब 2062-63 को आन्दोलन। ओके, अब 2062-63 को आन्दोलनतिर जाउँ। अब 2062-63 को आन्दोलन त तपाईँहरूले पनि लगभग लगभग थाहा पाएको आन्दोलन होला होइन। 2062-63 को आन्दोलन, 63को 62-63 को आन्दोलन। ओके, 62-63 को आन्दोलनको बारेमा कुराकानी गर्दाखेरि यो जनआन्दोलन चाहिँ विशेष गरी प्रतिनिधि सभाको पुनर्स्थापना गर्नको लागि भएको है। खास सुरुमा चाहिँ एजेन्डा प्रतिनिधि सभाको पुनर्स्थापना गर्नको लागि राजा ज्ञानेन्द्रले चाहिँ त्यतिखेर ज्ञानेन्द्रले निरङ्कुश शासन गरेर सबै शासन आफूमा लिएका थिए, सङ्कटकाल लाउने लगायतका कामहरू गरेका थिए, जनतामाथि दमन गरिएको थियो। त्यो माथि त्यतिखेर हुँदाखेरिको बेला चाहिँ प्रतिनिधि सभा, जनताको प्रतिनिधि सभा पनि भङ्ग गरिएको थियो। त्यसैको पुनर्स्थापनाको लागि भएको जनआन्दोलन, जनताको आन्दोलन चाहिँ 65-63 सालको जनआन्दोलन भनेर सम्झिनु है। 2065 चैत्र 24 गते सुरुवात भएर, चैत्र 24 गते सुरुवात, 19 दिन चल्यो। 19 दिने जनआन्दोलन पनि भन्छ है। 19 दिन सञ्चालन भई 2063 साल वैशाख 11मा सम्पन्न भएको। 2063 साल वैशाख 11मा सम्पन्न भएको भनेर चाहिँ सम्झिनुहोस्। वैशाख 11 चाहिँ सम्पन्न भएको रहेछ भनेर चाहिँ सम्झिनुहोस् है। ओके, अब आन्दोलन पश्चात गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री। आन्दोलन पश्चात चाहिँ गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भएछ भनेर चाहिँ सम्झिनुहोस्। ओके, अब यो आन्दोलनसँगै 2063 साल माघ 1 गते, यो आन्दोलन सँगसँगै चाहिँ 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 जारी गरिएको। 2063 साल माघ 1 गते चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी गरिएको। पहिलो शहीद चाहिँ उमेश चन्द्र थापा है। पहिलो शहीद, यो लेटेस्ट भएको भएर यो पनि सोध्न सक्छ। पहिलो शहीद चाहिँ उमेश चन्द्र थापा। ल, हामीले इतिहासमा पढ्नुपर्ने कुराहरू, अब संविधान सभाका निर्वाचनहरू लगायतका पछिल्ला घटनाक्रमहरू हामी के गर्छौँ भन्दाखेरि हामीले करेन्ट अफेयरमै अपडेट गर्छौँ। त्यो चाहिँ वर्तमान संविधानका निर्वाचनका कुराहरू, संविधान जारी भएका कुराहरू पछि हामी ओके सँगसँगै कुराकानी गर्छौँ है, करेन्ट अफेयर सँगसँगै। इतिहास सकेको छु मैले।
मलाई एउटा क्वेसन चाहिँ बाँकी छ है, साथीले सोध्नु भएको त्यो क्वेसनको एन्सर दिएको छैन होला जस्तो लाग्छ। ओके, ठिक छ है, ओके ठिक छ। के छ तपाईँहरूको ल भन्नुहोस् अब क्वेसनहरू। लगभग मैले तपाईँलाई सोध्न सक्ने सबै कुरा राखेको छु होइन। तपाईँले 22 र 24 राज्य भन्नुभएको थियो जस्तो लाग्छ मलाई सर। अनि पहिलो शहीद भनेपछि पहिलो शहीदमा पनि कन्फ्युजन छ र? लखन थापा मगर त मैले लेखिसकेको छु त। ल विश्वको अब यसपछि हामी विश्वको इतिहास पढौँला, ठिकै छ। करेन्ट अफेयर 2 दिन पढ्छौँ, 1-2 दिन पढ्छौँ, अनि विश्वको इतिहास पढ्छौँ है। ओके, र हाम्रो टेक्निकलका साथीहरूलाई अहिले हामी यहीँ टेक्निकल लाइनका साथीहरू, स्टाफ नर्स साथीहरू पनि यहाँ पढिरहनु भएको छ होइन। उहाँहरूलाई हामी केही दिनपछि हामी के गर्छौँ, उहाँहरूको अहिले त कमन पाटो छ, कमन पाटोभन्दा बाहिर चाहिँ हुने बित्तिकै हामी उहाँहरूलाई छुट्याएर नेक्स्ट ग्रुपमा चाहिँ राख्छौँ है त। ओके, अब 22 24 राज्यको बारेमा थोरै कुराकानी गर्छु। यो संविधानको कुरा भयो, त्यो चाहिँ कति धारा सबैको भन्ने कुरा, संविधानको विकास कुरा भयो। 22 र 24 राज्य थोरै कुराकानी गर्नुभयो। मैले के तपाईँलाई सोध्यो भने कुन राज्य 22 कुन राज्य 24, अरू जान्नु पर्दैन, साध्यै छैन नि, हाम्रो टपिकमा पनि पर्दैन। अब कर्णालीमा 22 राज्य थिए, गण्डकीमा 24 राज्य थिए होइन, 22 राज्य। कर्णालीमा 22 राज्य थिए साथीले ल जान्न पर्छ कि पर्दैन भन्दा कुन कर्णालीका 22 राज्य कुन कुन भनेर सोध्न सक्छ है। ओके, अछामकी खुम्री सन्नी जाजरकोट र जुम्ला, रोल्पा रुकुम छिल्लीसँगै बिमकोटमा उम्ला, दैलेख दुल्लु डोटी दर्ना सल्यानामा गेट, दाङा हुँदै बझाङ जाने बाजुरामा भेट, जहारी र थलारा 22 मध्ये 2, बिलासपुर र बोक्ताना राजकोट चाहिँ खोइ भन्नु सिद्धिहाल्यो, राजकोट चाहिँ खै है। ओके, अछामकी अछाम खुम्री सान्नी, खुम्री असम कि खुम्री, खुम्री पनि है सम्झिनुहोस्, सान्नी जाजरकोट र जुम्ला, जाजरकोट कर्णाली भन्ने बित्तिकै त्यसै सम्झिनुहुन्छ नि है, जाजरकोट र जुम्ला, जाजरकोट र जुम्ला, जुम्ला पनि राज्य रहेछ है। रोल्पा रुकुम, त्यतिखेर रोल्पा पनि राज्य रहेछ, रुकुम पनि राज्य रहेछ, हेर्नुहोस् त, रोल्पा पनि राज्य रहेछ, रुकुम पनि राज्य रहेछ, छिल्ली पनि राज्य रहेछ, छिल्लीसँगै सँगै र यस्ता सँगै भनेको जोड्या मात्रै हो। बिमकोटामा हुम्ला, बिमकोटमा म हुम्ला है, बिमकोटामा हुम्ला, हुम्ला पनि राज्य हुम्ला, जुम्ला हुम्ला, अचामकी खुम्री सान्ने जाजरकोट र जुम्ला, रोल्पा रुकुम झिल्लीसँगै बिमकोटामा हुम्ला, दैलेख डुल्लु डोटी दर्ना, दैलेख दैलेख पनि राज्य रहेछ, दुल्लु छुट्टै राज्य रहेछ, दैलेख र दुल्लुको एकै ठाउँमा पर्छ नि, डोटी दर्ना, डोटी पनि दर्ना पनि, डोटी डोटी अनि दर्ना, डोटी दर्ना सल्यानामा गेट, सल्यानमा अस्ति गेट बनाइरहेको थिएँ कि सल्यानामा गेट है, दैलेख दुल्लु डोटी दर्ना सल्यानामा गेट, दाङ हुँदै बझाङ जाने, दाङ हुँदै बझाङ जाने हुन्छ। ओके, दाङ हुँदै बझाङ, दाङको बाटो गयो भने भइहाल्यो, बझाङ जाने बाजुरामा भेट, बाजुरामा भेट, दाङ हुँदै बझाङ जाने बाजुरामा भेट, जहारी, जहारी र थलहारा, थलहरा है, थलहरा, थलहरा 22 मध्ये 2, 22वटा मध्ये 2 हो नि त, 1 2, 22 मध्ये 2, 2 लेखौँ न यसै 2 है। अनि बिलासपुर बोक्तान खै, बिलासपुर, बिलासपुरको कुरा त गऱ्यौ है, बोक्टानको कुरा पनि गऱ्यौ बोक्टान, तर राजकोट चाहिँ किन नगरेको, राजकोट चाहिँ खै है, बिलासपुर र बोक्टान राजकोट चाहिँ खै भन्ने सम्झ, राजकोट खै, राजकोट पनि राख्नु पऱ्यो, राजकोट चाहिँ खोइ भन्नुहोस्, सकियो। अब बाँकी तपाईँलाई मिलाउनुहोस् यहाँ, 22 राज्य पुऱ्याउनु जिम्मा तपाईँको, 21 22 पुऱ्याउनु तपाईँको कुरा। सर यो फर्मुला बुकमा हाल्नु भएको छ नि, किन हुनु, सबै फर्मुला बेस्ट छ, बुक त लिइहाल्नुहोस् न, किन अहिलेसम्म नलिनु भयो भने? अझै किताब हाल्नु भएको छ भने अहिलेसम्म किताब लिनु भएको छैन, के गर्नु भएको तपाईँहरूले भन्नु त? ओके ठिक छ। अचामकी खुम्री सान्नी जाजरकोट र जुम्ला टेक्निकल साथीका बुक साथी चाहिँ एक हप्तापछि आउँछ, टेक्निकल साथीका अहिले नलिनुहोस् है, टेक्निकलका साथीहरूलाई एक हप्तापछि आउँछ। स्टाफ नर्सको लागि छुट्टै, इन्जिनियरको लागि छुट्टै, सबैको लागि हुने खालको टेक्निकल लाइनको आइहाल्छ है, सबै त्यसैमा बेस भएको, अहिले चाहिँ नलिनु होला। अचामकी खुम्री सानी जाजरकोट र जुम्ला रोल्पा रुकुम छिल्लीसँगै बिमको तमाउन्दा दैलेख डुलु डोटी दर्ना सल्यानमा गेट, डोटी दर्ना दैलेख डुलु डोटी दर्ना सल्यानमा गेट, ओके दाङा हुँदै बझाङ जाने बाजुरामा भेट, जहारी र थलरा 22 मध्ये 2, जम्मा 2, बिलासपुर र बोक्ताना राजकोट चाहिँ खोइ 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 खोइ। ल thank you very much. आजलाई मैले यति नै गरेँ, ठ्याक्कै हाम्रो टपिक पनि सकिएको छ। आज अरू कामले गर्दा पनि मैले तपाईँहरूलाई थप आधी घन्टा चाहिँ लम्बाइनँ है आजलाई। भोलि हामी करेन्ट अफेयर पढ्छौँ। केही साथीहरूलाई धेरै कोर्सहरू सकिसकेको छ, अब बाँकी नयाँ आउने साथीहरूलाई चाहिँ बढी बाँकी रहे, विश्वको इतिहास एउटा टपिक बाँकी होला, के अरे पुराना साथीहरूलाई, त्यसपछि हामी उहाँहरूलाई बिदाई पनि गर्छौँ है। ल बिदाई गर्दै जान्छौँ, अर्को साथी नयाँ आउँदै पनि जानुहुन्छ, कन्टिन्यू चलिराखेको हुन्छ हाम्रो चक्र। तपाईँको जानेर टुङ्गिन्छ, तपाईँ चाहिँ बिदाई, तपाईँलाई बिदाई गर्दै जाने, नयाँ साथीलाई इन्ट्री गर्दै जाने हो। यो जिके सबैको लागि एउटै हो, त्यस कारणले है त। ल आजलाई धन्यवाद।
हस्, thank you sir.
हस् हस् ल।